दसैँ त नेपालीहरूको लागि आएको, बट दशा चाहिँ लिभरपुलको लागि आयो जस्तो लाग्यो, किनकि जुन उसको पछिल्लो दुई गेमको पर्फर्मेन्स छ, क्रिस्टल प्यालेससम्म 2-1ले हारेदेखि हिजो ग्ल्याटासाराईसम्म जुन 1-0ले हार्यो, ऊ पनि ग्ल्याटासाराईकै ग्राउन्डमा। उनीहरूको ग्राउन्ड एकदम राम्रो छ अनि फ्यानहरूको माहौल हेर्ने भने one of the best club in Turkey हो। त्यहाँ एकदम पर्फर्मेन्स गर्न गाह्रो हुन्छ ओपोजिसन टिमलाई। उनीहरूले लिगमा कस्तो खेल्छन् त्यो थाहा छैन, बट च्याम्पियन लिगमा उनीहरूको पर्फर्मेन्स जहिले एकदम बवाल भइरहेको हुन्छ। अनि त्यही माथि भिक्टर ओसिमेनदेखि अनि गुन्डोगन जस्तो प्लेयरहरूको पर्फर्मेन्स अनि उनीहरूको गोलकिपर जुन छ च्याकी, उसको पर्फर्मेन्स पनि हिजो बवाल नै थियो, जुन लिभरपुललाई 1-0ले हराउन गाह्रो थिएन। अनि केही प्लेयरहरू छन् जस्तै इकिटी भयो, अनि फ्रिम्पोङ भयो, अनि त्यस्तै कुरा गर्ने हो भने ग्याक्पो भयो, फ्लोरियन विर्ट्ज भयो, यिनीहरू हुँदा हुँदै पनि पर्फर्मेन्स त्यो खालको आइरहेको छैन लिभरपुलको। 400 मिलियन खर्च गर्दा पनि यदि प्रिमियर लिगमा त्यस्तो खालको पर्फर्मेन्स आइरहेको छ, पछिल्लो दुई गेम यता जुन रिदम बिग्रिरहेछ अनि जो आफूले 130 मिलियन हालेको प्लेयरलाई पनि त्यो खालको पर्फर्मेन्स आइरहेको थिएन। अहिले नै नभए पनि बट यो प्लेयरको फ्युचर यति नै कन्टिन्युसली यस्तै हुँदै गयो भने आउने गेमहरूमा जुन उसको प्लेस छ इन लिभरपुल, त्यो चाहिँ एकदम गाह्रो हुनेवाला छ। अनि अब लिभरपुलले यो डिफेटलाई कसरी लिनेवाला छ यो पनि हेर्नुपर्ने हुन्छ। आर्ने स्लटले कस्तो खालको रणनीति अप्नाउनेवाला छ यो पनि हेर्नुपर्ने हुन्छ। अब उनीहरूको गोलकिपर जुन एलिसन ब्याक भएको थियो, अर्थात् उनीहरू इन्जुरी भएर चाहिँ बाहिर गएको थियो, अब नेक्स्ट गेमहरूमा कसरी ओभरकम गर्छ। चेल्सीसम्म छ, चेल्सी जसले चाहिँ जोजे मौरिनोको बेनफिकालाई हराएर चाहिँ हिजो 1-0ले विन गरेर चाहिँ आनन्दसँग बसेको छ। अनि मौरिनोको टिमले जुन खालको पर्फर्मेन्स दिन खोजिरहेको थियो, ब्याक टु ब्याक दिइरहेको थियो, त्यो खालको गोलहरू आएनन्। त्यही पनि अब आउने गेमहरूमा हेर्नुपर्ने हुन्छ। रियलले पनि 5-0ले हराइसकेको छ, रियलको राम्रो विन छ। त्यस्तै एथलेटिको म्याड्रिडले पनि 5ले हराइसकेको छ भने बायर्नले पनि 5ले हराएको थियो। हिजो 5 स्टार पर्फर्मेन्स दिएको थियो केही टिमहरूले भने केही टिमहरूलाई चाहिँ जित्न सङ्घर्ष नै पऱ्यो। लिभरपुललाई एकदम गाह्रो छ। अब आउने गेम चाहिँ लिभरपुलको हुनेवाला छ चेल्सीसम्म, त्यो पनि चेल्सीकै होम ग्राउन्डमा कति गाह्रो हुनेवाला यो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि एकदम नयाँ रणनीतिको साथमा मैदानमा उत्रिनु पर्ने हुन्छ, जुन उनीहरूको बेला बेला अट्याकिङदेखि अनि डिफेन्ससम्मको त्यस्तो कोअर्डिनेसन राम्रो छैन, त्यसले गर्दा गाह्रो त पटक्कै नै हुनेवाला छ। अब हेरौँ के के हुनेवाला छ। च्याम्पियन लिगमा आज राति बार्सिलोनाको म्याच छ, त्यो पनि पेरिस सेन्ट जर्मनसँग।